नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रम रोजगारमा। रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि यो कार्यक्रम तपाई सुन्दै आइरहनु भएको छ। वैदेशिक रोजगारीमा जान लागेका र गन्तव्य मुलुकमा पुगेका नेपाली श्रमिकका लागि आवश्यक सूचना दिन सन् 2013 देखि सञ्चालित एउटा एप हो वैदेशिक रोजगार एप। वैदेशिक रोजगारीमा रहेका 7 लाख बढी युवाले यो एप किन चलाउँछन्? श्रम स्वीकृति लिएर विदेश जानेलाई किन आवश्यक छ? एक दशकदेखि वैदेशिक रोजगारीको विषयमा गहन रूपमा अध्ययन र सुसूचित गर्दै आउनुभएका पत्रकार एवं वैदेशिक रोजगार एपका सञ्चालक अनिल अधिकारीसँग आज कुराकानी गर्दैछौँ।
वैदेशिक रोजगार एप ल्याउनुको पछाडिको मुख्य रिजन भनेको वैदेशिक रोजगारमा जाने युवालाई एकदमै 100% ट्रस्टेड सूचना दिनु हो। यसमा आधिकारिक म्यान पावर कम्पनीले मात्रै कन्टेन्टहरू, सूचनाहरू हाल्न मिल्छ, सूचना दिन मिल्छ। त्यसलाई पनि हामीले भेरिफाई गर्छौँ। म्यान पावर कम्पनी आधिकारिक हुनु पर्यो, फर्स्टमा नेपाल सरकारसँग रजिस्टर्ड हुनु पर्यो। अब तपाईँ आफैले बुझिहाल्नुभयो, 7 लाखभन्दा बढीले त्यतिकै एप त डाउनलोड गरेको छैन, त्यसको फाइदा धेरै भएरै डाउनलोड गरेको छ। एक दिनमा यो एप अहिले 800 देखि 1200 जनासम्म युवाले चलाउनुहुन्छ एकै दिनमा, भनेको नयाँ डाउनलोड त्यति हुन्छ। नेपालको नेपालीले बनाएको एपको नम्बर 1मा छ, जस्तो वाट्सएप, भाइबर कम्युनिकेसन एप अन्तर्गत पर्छ। त्यसमा जस्तो गुगल क्रोमको ओपेरा मिनी जस्तो ब्राउजर्सहरूको केसमा हामीले हेर्ने हो भने एन्ड्रोइड फोन चलाउनेहरूले चाहिँ यो एप हामीले 18 नम्बरमा 17 नम्बरमा छ अहिले आजको दिनमा। त्यो भनेको नेपालबाट नेपालीले बनाएको एप चाहिँ ट्रेन्डिङ नम्बर 1मा हो। तर यो एप चाहिँ युएईमा पनि, साउदीमा पनि, जताबाट पनि डाउनलोड गर्न मिल्ने भएको हुनाले विशेष गरी नेपालबाटै बढी डाउनलोड्स भएको भन्ने हुन्छ। र मैले टेन्टेटिभली एउटा के पनि हिसाब गर्छु भने नेपालबाट वैदेशिक रोजगारमा जाने एक दिनमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 1500 देखि 2500 सम्मको भन्ने हाम्रो औसत छ। त्यसमा 800 देखि 1200ले हाम्रो एप डाउनलोड दिनमा गर्छ भनेको मतलब आधा उधी नेपालीले जो वैदेशिक रोजगारमा कनेक्टेड हुन चाहन्छ उनीहरूले यो एप युज गरिरहेछ। मसँग एउटा के च्यालेन्ज छ भने मैले यत्रो युजर्स पाइराखेको छु। अब मेरो च्यालेन्ज के छ भने विदेश जानेलाई यही एपको थ्रुबाट सूचना लिएर वैदेशिक रोजगारीमा जोड्नलाई सहज बनाइदिएँ भने यसले बिचौलियाहरूको अन्त्य गर्ने मात्रै होइन, वैदेशिक रोजगारीमा जाने युवाका लागि सस्तो पनि हुन्छ। म्यान पावर र बिचौलिया बिचको जुन नेगेटिभिटी हुन्छ, जस्तो कि अहिले आर्थिक रूपमा चाहिँ अनाधिकृत रूपमा असुली गर्ने, जति पायो त्यति असुली गर्ने, विदेश जानुभन्दा विदेशमा जोड्नुभन्दा पहिले असुली गर्ने जुन प्रथाहरू छ त्यसलाई पनि अन्त्य गर्छ भन्ने छ। सरकारले नयाँ पोलिसी ल्याइदियो अनि त्यसपछि यो म्यान पावरहरूले लिने जुन अनाधिकृत असुली छ त्यसलाई रोक्ने कोसिस गरिदियो भने यो एप अझै बुम भएर जाने हामीलाई चाहिँ विश्वास छ।
त्यहाँ भएका कुराहरू मध्येमा पनि बढी चाहिँ के कुरा खोजिँदो रहेछ, हेरिँदो रहेछ?
त्यसमा चाहिँ सबभन्दा बढी रोजगारीको खोजी, कुन देशमा कस्तो रोजगारी आएको छ, कुन पोजिसनमा आएको छ भनेर चाहिँ सबभन्दा बढी हाम्रो एप चाहिँ हेर्छन्। जसले गर्दाखेरि चाहिँ
यो हजुर, यो चाहिँ जस्तो अब वैदेशिक रोजगार विभागको वेबसाइटमा डोफेमा जाँदाखेरि पनि वैदेशिक रोजगारीको खोजी गर्न सकिन्छ, तर त्यहाँ राखिएका जुन रोजगारीका सूचीहरूमा पनि चाहिँ कति फोन नउठ्ने, भेरिफाई नहुने अथवा त्यो क्रस चेकिङ कसरी हुन्छ?
हो
यहाँहरूले जस्तो राख्नु त भयो होइन, बढी खोज्ने त रोजगारीका कुरा भयो, तर साँच्चै त्यो पाउँछन् त?
ओके। यो विषयको एउटा दुईटा कुराहरू छ। तपाईँले जुन भन्नुभयो एकदमै त्यो चाहिँ 70% म्यान पावर कम्पनीहरूसँग रिलेट हुने कुरा हो। कस्तो छ भने तपाईँको नेपालको आधिकारिक राष्ट्रिय वर्गको क वर्गको पत्रिकामा हालिएको सूचना समेत मिथ्या हुन्छ भने कसरी भेरिफाई गर्ने भन्ने कुरा मुख्य च्यालेन्जको कुरा हो। किनकि यहाँ जिम्मेवार सबै हुनुपर्छ। विदेश पठाउने म्यान पावर कम्पनीले फलानु कम्पनीमा रोजगारीको अवसर भनेर हाल्दै गर्दा उसले आफ्नो कम्पनीलाई कति अडिट गर्यो, एक वर्ष अगाडिको कन्ट्याक्ट नम्बर दिएर युएईमा रोजगारीको अवसर भनेर हाल्दै गर्दा त्यसले उसैलाई नेगेटिभ प्रहार गरिरहेको हुन्छ क्या, किनकि पब्लिकले त डे टु डे कल गरिरहेको हुन्छ उसको सूचना हेरेर। अब यहाँनिर तपाईँले मेरो प्रश्न जुन गर्नुभयो र हाम्रो एपको जुन प्रश्न गर्नुभयो, आजको दिनसम्म, आजको 2 महिना अगाडिको दिनसम्म चाहिँ हामीले पनि वान वे कम्युनिकेसनको रूपमा एप पब्लिकमा दिएको थियौँ। भनेको जस्ट म्यान पावरको डिमान्ड आउँथ्यो, हामीले त्यही सूचनालाई टपक्क टिप्थ्यौँ अनि पब्लिकलाई चाहिँ सूचना दिन्थ्यौँ। पछिल्लो 2 महिनामा हामीले के गरिरहेछौँ भने टप 100 म्यान पावर कम्पनीहरूसँग हामी एमओयु गर्दैछौँ। सूचना उनीहरूले जे सूचना हो एक्ज्याक्ट त्यही सूचना चाहिँ राख्नुपर्ने अनि उनीहरूले आफूलाई चाहिएको सूचना मात्रै राख्न मिल्ने। जस्तो वेटरमा कामदार चाहिँ रोजगारीमा जोड्न चाहेको छ कुनै म्यान पावरले भने हाम्रो सिस्टमभित्र छिरेर वेटरको डिमान्ड चाहिँ उसले ओपन गर्न सक्छ र त्यसैलाई आधार मानेर पब्लिक चाहिँ सिधै आउन सक्छ। एउटा त्यो बनाएका छौँ। पहिला चाहिँ कस्तो थियो भने कुनै युवा विदेश जान चाहन्छ भने उसले म्यान पावर खोज्दै हिँड्नुपर्ने या एजेन्ट्स खोज्दै हिँड्नुपर्ने कन्डिसन्स थियो। अहिले हामीले 100वटा म्यान पावर कम्पनीलाई चाहिँ त्यो सिस्टममा कसरी जोड्न खोजिरहेछौँ भने अब चाहिँ म्यान पावर कम्पनीलाई चाहिँ सिस्टममा जोडिदिने, सिस्टममा चाहिँ पब्लिक आएर आफै जोडिसकेका हुन्छन्। जस्तो रामबहादुर ड्राइभरमा साउदी जान चाहन्छ भने पहिला रामबहादुरको लिस्टिङ हाम्रो एपमा हुन्छ।
रामबहादुरले चाहिँ म साउदी जान चाहन्छ भनेर रिक्वेस्ट गर्छ। त्यो जाने बित्तिकै म्यान पावरलाई अब चाहिएको कोटा अनुसार रामबहादुर देख्छ, ड्राइभरमा उसले पठाउन चाहेको छ भने अब रामबहादुरलाई कल जान्छ। यसमा हामीले सुरक्षाका कुराहरूलाई पनि अलिकति ध्यान दिएका छौँ। जस्तो म्यान पावरसँग जोडिएको व्यक्ति सुरक्षित रूपमा नेपाल सरकारको स्वीकृति लिएरै वैदेशिक रोजगारीमा जाओस् र जुन म्यान पावरले उसलाई जोड्दैछ त्यो म्यान पावर कम्पनीले नै उसलाई अन्तिम श्रम स्वीकृति पनि जारी गरोस्, किनकि यो कानुनी कुराहरूलाई पनि एपले एकदमै धेरै कुराहरू हेर्नुपर्ने भए हुनाले पब्लिकलाई चाहिँ हामीले तपाईँ जुनसुकै म्यान पावरमा जोडिँदै हुनुहुन्छ भने फर्स्ट अफ अल यो दुई तिनवटा कुराहरू ध्यान दिनुहोस्। म जोडिँदैछु भने मेरो डाटा चाहिँ म्यान पावर कम्पनीले पनि हेरिरहेछ भन्ने कुरा पब्लिकलाई पनि बुझाएर त्यहाँ जोड्दैछौँ। अझ 1-2 वर्ष लाग्ला यो ट्रेन्डलाई फलोअप गर्न, किनकि पब्लिकलाई पनि यसरी पनि डिमान्ड आउने रहेछ भन्ने थाहा हुनु पर्यो। अनि म्यान पावरले पनि पब्लिकलाई कल गर्ने दिनहरू आइसकेपछि एजेन्ट्सहरू अटोमेटिक बाइपास हुन्छन् भन्ने लाग्छ। र विदेश जानेलाई जसरी एजेन्ट्सले 10,000 20,000 50,000 1 लाख एक्स्ट्रा खाइरहेछन्, त्यो खाने वातावरण चाहिँ हामीले अन्त्य गर्छौँ कि भन्ने लाग्छ।
वैदेशिक रोजगारीको कुरा गर्दाखेरि अब यो गल्फ कन्ट्री जाने र अरू चाहिँ युरोपियन कन्ट्री जाने भनेर पनि यो जुन तुलना गर्ने, एयरपोर्टकै दृश्यहरूमा पनि त्यो तुलना गर्ने गरिन्छ नि, यसमा यहाँहरूको फोकस चाहिँ के रहन्छ? जस्तो भोलि जो रामबहादुर भन्ने व्यक्ति गल्फ पनि जान सक्ला अथवा अरू कन्ट्री पनि जान सक्ला, के रहन्छ त्यसमा?
देश र युवा ट्रेन्डले चलिरहेछ क्या, के गर्ने भन्ने कुरा युवालाई थाहा नहुँदाखेरि ऊ कता कता हराइरहेछ क्या। जस्तो कोरिया जाने युवाले मन्थली बेसिस 2 लाख प्लस कमाउँछ होइन, तर उसको प्रगति के भनेर हामीले यदि भविष्यमा गएर पछाडि गएर हेर्ने, फर्केर हेर्दाखेरि उसले कोरिया गएर 5 वर्ष मरिमरि दुःख गरेर ल्याएको पैसा जग्गा किन्छ, घर बनाउँछ अनि फेरि कुन देश जाने भनेर हेर्न थाल्छ। तर त्यसरी त समृद्धि कसरी आयो त होइन, एउटा घर बनाउँदैमा। तर पहिलाको स्ट्याटसमा त होला, राम्रै होला, तर ट्रेन्डले त्यसो गर्यो। तर पब्लिकलाई के सिकाउन जरुरी देख्छु मैले भने, कोरियाबाट 2 करोड कमाएर ल्याउँछौ भने एउटा रेस्टुरेन्ट खोल, एउटा उद्योगमा लगानी गर, एउटा सानोतिनो एउटा व्यवसायमा लगानी गर, एउटा पसलमा लगानी गर, 2 करोडबाट 3 करोड बनाऊ, 5 करोड बनाऊ। अब यहाँ हेर्नु है, रेस्टुरेन्टमा लगानी गर्दा थियो भने 5 जना 10 जना रोजगारी एक्स्ट्रा पाउँथ्यो, यो देशमा अरू देश जाने विषयवस्तुको अन्त्य हुन्थ्यो होला। 10 जना युवा मिलेर 2-2 करोड राख्दा 20 करोडको कुनै एउटा एक्स्ट्रा ठुलो उद्योग खुल्थ्यो होला। त्यतातिर हामी त्यो ट्रेन्डको फलोअपमै छैनौँ। त्यो ट्रेन्डलाई चाहिँ राज्यको नीतिले पोजिटिभिटीतिर आएर गऱ्यौँ भने सम्भावना छ है भनेर राज्यले पनि कतिपय कुराहरू देखाइदिनुपर्छ, ताकि भोलि रामबहादुरले आएर लगानी गर्दै गर्दा श्यामबहादुरलाई पनि लगानी गर्न मन लागोस्। वैदेशिक रोजगारकै केसमा अहिले कुरा गर्दा खाडीको र जुन तपाईँले युरोपको कुरा गर्नुभयो, यो पनि ट्रेन्डले चलिरहेछ। खाडी नराम्रो भन्ने एक खालको मान्छेको त्यो बोली छ, तर रियालिटीमा खाडीको भित्री कथा गएर बुझ्ने मान्छेले खाडी नराम्रो भन्दैन। कुनै बेला 800 तलबमा खाडी गएको मान्छेले अहिले 8 लाख कमाउँछ। कतारमै छोराछोरी लगेर पढाइराखेको पनि देखियो। वर्षमा 50,000 त्यहाँको दिराम भनेको यहाँको 1.5 करोड बराबरको शैक्षिक छात्रवृत्ति नै पाउने टाइपको पनि त्यतिसम्मको फेसिलिटी पनि हुँदो रहेछ। अब यहाँ सबभन्दा ठुलो कुरा कुन देश जान्छ भन्ने होइन क्या, कुन प्रोफेसनमा उसले काम गर्दैछ, कुन पदमा काम गर्दैछ, त्यो कम्पनीले उसलाई कति कम्पनीको सम्पत्तिको रूपमा बुझ्छ भन्ने कुरा मुख्य कुरा हो। कतिपय त्यस्ता नेपाली छन् जो कि तपाईँको त्यहाँको कम्पनीका मालिकहरूसँग सँगसँगै हिँड्ने औकात राख्ने मान्छे छन्, उनीहरूको स्यालेरी एब्सोल्युटली हाई हुन्छ। त्यो अनुसारले कुरा गर्दै युरोपै जानुपर्छ भन्ने ट्रेन्डलाई चाहिँ म विश्वास गर्दिनँ। मेन कुरा नेपालबाट वैदेशिक रोजगारमा जाँदा ट्रेनिङ लिएर कुनै काममा अनुभवी भएर विदेश जानु उपयुक्त हुन्छ। जो मान्छे सिप सिकेर विदेश गएको छ त्यहाँ गएर एक लेभल अप अलरेडी हुन्छ जाने बित्तिकै, किनकि यहाँ एउटा काँचो मान्छे जानु र अलिकति यहीँ पाकेर गएको मान्छेमा केही न केही फरक हुन्छ। कतार गएर 5 लाख कमाउने छ भने पनि रेस्पेक्ट हुँदैन क्या, तर अस्ट्रेलिया गएर भाँडा माझ्नेको पनि रेस्पेक्ट हुन्छ त्यो देशको कारणले गर्दाखेरि। यी यावत कुराहरू चाहिँ नेगेटिभ ट्रेन्ड हो त्यो भन्छु। तर म चाहिँ तर त्यहीँ गएर पनि एडमिनिस्ट्रेटिभ लेभलमा, अफिसियल लेभलमा काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ होइन। कतारमै हामीले धेरै स्टोरीहरू हामी पत्रकारले पनि गरेका छैनौँ, गर्नु जरुरी छ। युरोपकै केसमा हेर्नुपर्दा युरोपभन्दा धेरै रेमिट्यान्स चाहिँ कतारबाट आइराखेका कुराहरू पनि होला, मलेसियाबाट आइराखेका कुरा पनि होला। त्यसैले हेलै गर्न चाहिँ मिल्दैन ती देशहरूमा। तर अहिले युरोप जाने जुन ट्रेन्ड छ त्यो ट्रेन्डमा चाहिँ अलिकति पिआर लिनको लागि, टिआर लिनको लागि युरोप गइसकेपछि चाहिँ भविष्य बन्छ भन्ने खालको अलिकति पैसा लिनेले पनि धेरै लिन पाउने युरोप भएपछि, अनि त्यहाँ चाहिँ भा नभा ठुला ठुला प्रलोभन देखाइदिने, केही हदसम्म सत्य पनि होला ती कुराहरू, तर वास्तविक सत्य चाहिँ मैले देख्दिनँ। युरोप जानेहरू पनि धेरै दुःख पाएर महिनामा 60-65 हजार रुपियाँ कमाउन पनि धोधो भएको अवस्थाहरू पनि छ। युरोपै जाने क्रेजलाई चाहिँ सकेसम्म युवाहरूले छोड्नुपर्छ भन्छु मैले चाहिँ। जुन देश जानुहोस् तपाईँ सिपयुक्त भएर जानुहोस्, त्यहाँ गएर तपाईँले स्टेप अप गर्न सक्नुहुन्छ। मेन कुरा भनेको राम्रो कम्पनी छान्नलाई चाहिँ तपाईँले गुगलहरू अहिले धेरै सजिलो प्लेटफर्महरू छ। गुगलमा तपाईँ जुन देश जाँदै हुनुहुन्छ, जुन कम्पनी जाँदै हुनुहुन्छ, त्यो देश, त्यो कम्पनी, त्यो कम्पनीको नीति, कुन पोजिसनसम्म आफू पुग्न सक्छु, अनि आफ्नो लेभललाई पनि ग्रो अप गर्नु पर्यो, बोल्ने कला ग्रो अप गर्नु पर्यो, हाइजिनका कुरा ग्रो अप गर्नु पर्यो, स्मार्ट देखिनु पर्यो, इङ्ग्लिस भाषा खतरा हुनु पर्यो, होइन, डिलिङका कुराहरू पावरफुल हुनु पर्यो। जोसँग यो सबै क्यापेबिलिटी छ ऊ I think त्यो कम्पनीमा, जुनसुकै कम्पनीमा, जुनसुकै देशमा गयो भने उसले गरेर खान सक्छ, उसले राम्रो कमाइ गर्न सक्छ। मैले युरोपलाई किन सजेस्ट गर्दिनँ भन्दा एकदमै व्यापक ठगी छ। राज्यले व्यवस्थापन गर्नुपर्छ यो विषयलाई। 5 लाख, 10 लाख, 15 लाख रुपियाँसम्म युवाहरूले तिरेर गइरहेका छ, जसले गर्दा नेपालको अर्थतन्त्रलाई पनि ठुलो धक्का त्यसले दिइरहेको छ। हामीले इन्टरनली क्यालकुलेट गर्ने हो भने पहिलो कुरा त राज्यले सक्छ भने युरोपलाई गन्तव्य देश बनाउँदाखेरि राज्यले नै कुन देशमा कस्तो अवसरहरू आउँछ राज्यले नै हेर्नुपर्छ त्यस्ता केसहरू, र राज्यले राज्यसँग मिलेर, सम्बन्धित देशको राज्यसँग मिलेर सम्झौता गर्नु जरुरी छ त्यो देशसँग। जस्तो क्रोएसियामा राम्रो नेपालीहरूको अफर छ भने क्रोएसियाको त्यहाँको देशसँगै नेपालको चाहिँ परराष्ट्र अन्तर्गत हुन्छ या श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत हुन्छ, त्यो देशसँग गएर तपाईँहरूको देशमा नेपाली कामदारहरू आउन चाहिरहेका छन्, ठुलो सङ्ख्यामा आइरहेका पनि छन्, हामीले कस्ता कामदार पठाउन सक्छौँ, कति दक्ष बनाएर पठाइदिउँ हामी भनेर नेपालले प्रयास गर्नु पर्यो। जानेलाई नेपालबाट जान दिएन भने पनि भारतको मुलुक हुँदै, अर्थात् अहिले त युएई हुँदै पनि, अर्थात् फरक देशबाट पनि गइरहेका छ। सकिन्छ भने G2G सकिएन भने पनि B2B, त्यो पनि एकदम अथेन्टिक इथिकल ढङ्गबाट लाग्ने शुल्क कति भन्ने निश्चित हुनुपर्छ। पठाउनेले पनि स्पष्ट सरकारको नीतिलाई टेकेर पठाउनुपर्छ। नेपाल सरकारबाट श्रम स्वीकृति दिने जुन खालको अवस्था छ, त्यो श्रम स्वीकृति दिने विषयवस्तुलाई पनि प्रायोरिटी दिएर को कुन देश गइरहेछ, कति तलबमा गइरहेछ भन्ने कुराहरूलाई पनि एकदमै ख्याल गर्नुपर्छ। र राज्य त्यति जिम्मेवार भएर कसैलाई कोही युवालाई चाहिँ ठगीरहित र समस्यारहित ढङ्गबाट विदेश पठाइरहेको छ भने युवाको पनि कर्तव्य के हुन्छ भने राज्यप्रति कन्ट्रिब्युसन, किनकि राज्यले ऊप्रति कन्ट्रिब्युसन गरिरहेको छ भने युवाले राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्छ। अहिलेको अवस्थामा नेपाल सरकारको एउटा मोडालिटीभित्र, एउटा मापदण्डभित्र कोही युवा विदेश जान पाएको छ भने एउटा मर्यादित ढङ्गबाट विदेश पठाउन सपोर्ट गरेको छु, तिमीले पनि यो देशलाई गर्नुपर्ने कन्ट्रिब्युसन, रेमिट्यान्स पठाउँदाखेरि लिगल च्यानलबाट पठाउने कुरा, हुन्डी नगर्ने कुरा, अनि विदेशमा गएर तिमीले आफ्नो अनुशासन कायम राख्ने कुरा र एउटा नेपाली जो हो जसरी चिनिरहेछ विदेशी कम्पनीहरूले नेपालीलाई, नेपाली इमान्दार हुन्छन्, मजाले काम गर्छन् र नेपालीहरू टिकेर काम गर्छन् भन्ने कुराहरू, जसरी बहादुर नेपाली भनेर कुनै बेला आउँथ्यो, त्यो कुराहरूलाई कायम राख्नुपर्छ। त्यो कुरा दुईतर्फी हुनुपर्छ, राज्यले यताबाट पनि हेर्नुपर्छ र युवाले उताबाट पनि हेर्नुपर्छ। अन्तिममा विदेश अघि कुरा आएको थियो तपाईँ नेपालबाट नेपालीहरू कोही विदेश गइसकेपछि फर्किँदाको केसमा ऊ सुरक्षित छु भन्ने ठान्नु पर्यो, चाहे जुनसुकै देशमा जाओस्, मेरो नेपाल सरकारले मलाई भोलि कुनै पनि अवस्थामा पीडित हुँदाखेरि मलाई उद्धार गर्छ भन्ने कुरा, भोलि मलाई केही समस्या पर्दाखेरि मेरो सरकार छ भन्ने कुराको प्रत्याभूति जाने युवालाई पनि हुनुपर्छ।
हजुर, अन्तिममा अब वैदेशिक रोजगार एपको सन्देश चाहिँ एपको तर्फबाट जति पनि युवाहरू इङ्गेज हुनुभएको छ, अब यहाँले नै भनिहाल्नुभयो 800-1200ले त दैनिक डाउनलोड पनि गर्नुभएको छ, त्यहाँको इन्फर्मेसनले अझ बढी चाहिँ महत्त्व पनि राखिरहेको छ, त्यो एपको तर्फबाट सन्देश?
हो, अहिले हामी विदेश गइसकेपछि पनि यो एप चलाओस् भन्ने सोचेर, जस्तो दुबई, कतार, साउदी, मलेसिया, विशेष गरी धेरै नेपालीहरू जोडिएका देशहरूको दूतावासको जानकारी, कुनै समस्या पर्दाखेरि सपोर्ट गर्ने संस्थाहरू कुन कुन छन्, प्रमुखहरूको नम्बर कति छन्, दूतावास जोडिदिएका छौँ, एनआरएन जोडिदिएका छौँ, सम्बन्धित देशमा गएर पासपोर्ट कसरी बनाउने, कति शुल्क लाग्छ भन्ने कुराहरू पनि दिएका छौँ। विशेष गरी हामीले इन्फो ओरिएन्टेसन्स, कुन देशको हावापानी कस्तो छ, त्यहाँको आर्थिक अवस्था कस्तो छ, तिमी चाहिँ त्यो देश गयो भने कुन क्षेत्रमा तिमीलाई राम्रो छ भन्ने कुराहरू समेत दिएको हुनाले यो एप चाहिँ सबै, चाहे विदेशमा हुने चाहे नेपालमा हुने, सबैले डाउनलोड गर्नुहोला। सकेसम्म मिडल म्यान युज नगर्नुहोला, सिधा म्यान पावर कम्पनीमा गएरै इन्फर्मेसन लिनुहोला। एजेन्ट्सले तपाईँलाई यो या त्यो बहानामा उसले 10,000 20,000 गोजीमा हाल्नको लागि तपाईँलाई भए नभएका इन्फर्मेसन जो छँदै छैन, रोजगारदाता कम्पनीले नदिने फेसिलिटी पनि छ भनेर तपाईँलाई ढाँटिरहेको हुनसक्छ, त्यो कुरामा चाहिँ तपाईँ एकदम सचेत रहनुहोला। विदेशमा गएर 10 महिना तपाईँले दुःख पाउनुको साटो, त्यसको साटो तपाईँ यहाँ 2 महिना बरु एक्स्ट्रा बसेर सूचना बढी लिनुहोस्, कुरेर बरु सही म्यान पावर भेटाउनुहोस्, सही रोजगारदाता भेटाउनुहोस्, सही इन्फर्मेसन लिएर वैदेशिक रोजगारीमा जानुहोस्। हतार गर्दा पुगिन्छ कि पुगिन्न थाहा हुन्न, ढिलो गरे अवश्य पुगिन्छ, अर्थात् अवश्य सुरक्षित भइन्छ भन्ने सन्देश चाहिँ म पब्लिकलाई दिन चाहन्छु।
वैदेशिक रोजगारीमा जान लागेका र गन्तव्य मुलुकमा पुगेका नेपाली श्रमिकका लागि आवश्यक सूचना जानकारीहरू दिन बनाइएको एप वैदेशिक रोजगार एपका बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो एपका सञ्चालक एवं पत्रकार अनिल अधिकारी। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता अन्य विषयवस्तुका साथ भेट हुने नै छ। कार्यक्रमबाट मनुका कुँवर बिदा हुन्छु। नमस्कार।